Also encouraged and played on the Tundikhel of Kathmandu, are entered into with healthy enthusiasm.
सन् 1957 अर्थात् विक्रमसम्म 2014, आजभन्दा झन्डै 7 दशक अघि काठमाडौँको टुँडिखेलमा क्रिकेट खेल खेल्दै गर्दाको एक दुर्लभ दृश्य हो यो। जुन समयमा क्रिकेटका लागि भनेर छुट्टै क्रिकेट स्टेडियमहरू बनेका थिएनन्। उसो त अहिले पनि कहाँ बन्न पाएको छ र व्यवस्थित क्रिकेट स्टेडियम। फुटबल खेल्ने फुटबल ग्राउन्डमा गएर क्रिकेट खेल्नुपर्ने बाध्यता त्यति बेला थियो। यतिसम्म कि काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा समेत क्रिकेट खेल खेलाइएको इतिहासहरू भेट्न सकिन्छ।
हामीले क्रिकेट खेल्ने भनेको सुरुवात गर्दाखेरि टुँडिखेलमा क्रिकेट खेल्ने हो।
त्यसरी बामी सर्दै यहाँसम्म आइपुग्दा नेपाली क्रिकेटले यति छिट्टै फड्को मार्ला भन्ने स्वयं क्रिकेट क्षेत्रका जानकारहरूलाई समेत लागेको थिएन। खेलाडीहरू विश्वकप क्रिकेट स्टेडियमभित्र छिरेर मै हुँ भन्ने क्रिकेटरसँग मुकाबिला गर्ने हैसियतसम्म पुगिसके, तर नेपालमा भने अहिलेसम्म एउटा गतिलो क्रिकेट स्टेडियम समेत बन्न सकिरहेको छैन। आजको दिनसम्म पनि क्रिकेट स्टेडियम भन्ने बित्तिकै नेपाली क्रिकेट समर्थकको दिमागमा त्यही किर्तिपुरको त्रिवी क्रिकेट मैदानको दृश्य झल्कने गर्छ। यही क्रिकेट मैदानमा अहिले नेपाल प्रिमियर लिग एनपिएल हुँदैछ। त्यसका लागि आवश्यक बन्दोबस्तको काम भइरहेकै छन्। यही मैदान हो, कुनै समय यहाँ क्रिकेट होइन फुटबल खेल हुने गर्थ्यो। उसो भए किर्तिपुरमा रहेको त्रिवी फुटबल ग्राउन्ड कहिलेदेखि क्रिकेट मैदानमा परिणत भयो त? यसको इतिहास के छ? आजको भिडियो त्रिवी क्रिकेट मैदानको कथासँग केन्द्रित छ।
जीले त्यो ग्राउन्ड बनाउन थालेर जीले बनाइदिएको हो त्यो ग्राउन्ड।
घाँस काटेर पानी हालेर रोड रोलर चलाएर।
जे जति गर्न सकिन्थ्यो आफ्नो पहलमा I think सबै कुरा पुस गर्यौँ, कोसिस गर्यौँ, हैन।
अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीका प्रतिनिधिले त्रिवी क्रिकेट मैदान किर्तिपुरको निरीक्षण गरेका छन्।
हामीले क्रिकेट खेल्ने भनेको सुरुवात गर्दाखेरि टुँडिखेलमा क्रिकेट खेल्ने हो।
नमस्कार, म टेकमान शाक्य। तपाईँ हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। कहाँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। यो पटकको नेपाल प्रिमियर लिग एनपिएलको उपाधि कसले बाजी मार्लान् आफ्नो प्रतिक्रिया दिँदै गर्नुहोला। त्रिवी क्रिकेट मैदानको रोचक इतिहासबारे कुरा गर्नुभन्दा पहिले यो दृश्य हेर्नुहोस्, जहाँ क्रिकेट समर्थकहरू क्रिकेट हेर्नका लागि रुखको सहारा लिँदैछन्। बाँदरले झैँ रुखको हाँगामा बसेर क्रिकेटको मजा लिँदैछन्। यो दृश्य एक वर्ष अघिको मात्रै हो। नेपालबारे कमै बुझेका विदेशीहरूका लागि यो दृश्य अद्भुत र अनौठो लाग्छ नै। तर यही अवस्थालाई केही हदसम्म भए पनि अन्त्य गर्न भन्दै त्यति बेलाको तुलनामा अहिले त्रिवी क्रिकेट मैदान धेरै नै व्यवस्थित बनिसकेको छ। एनपिएलका लागि त्रिवी क्रिकेट मैदान झकी जगाउ देखिन्छ। अब भने आजभन्दा 36 वर्ष अघि सन् 1988तिर फर्केर हेरौँ। 36 वर्ष अघि सन् 1988मा नै हो नेपालले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीबाट एसोसिएट सदस्यता पाएको। त्यो पनि फुटबल खेल खेलाउने गरिएको त्रिपुरेश्वरको दशरथ रङ्गशालामा क्रिकेट खेल देखाएर।
टुँडिखेलमा क्रिकेट खेल्ने हो। सोख भने शनिबारको दिन पानी नपरोस्, गएर त्यहाँ क्रिकेट खेल्न पाइयोस्, टुर्नामेन्ट होस् भन्ने मात्रै सोचबाट हामी सुरुवात गरे।
यति बिजोग अवस्थामा नेपालले आइसिसीबाट एसोसिएट सदस्यता त पायो, तर खाँटी रूपमा भन्नै पर्दा एउटा सामान्य खालको क्रिकेट ग्राउन्ड नै थिएन। यस्तो अवस्थामा एक हिसाबले भन्ने हो भने अन्तर्राष्ट्रिय स्तरमा नेपालको बेइज्जत नै भइरहेको थियो। त्यसबखत नेपालमा अन्तर्राष्ट्रिय प्रतियोगिता गराउने प्रयास पनि भएको थियो, तर नेपालमा अन्तर्राष्ट्रिय स्तरको मैदानको अभावले समस्या पर्ने काम भयो। यसबीचमा नेपाल क्रिकेट सङ्घ क्यानका पूर्व अध्यक्ष विनयराज पाण्डे भारत गएका थिए। त्यतिबेला उनको अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो थियो। त्यहाँ रहँदा पूर्व अध्यक्ष पाण्डेलाई भारतको जी स्पोर्ट्सले नेपालमा अन्तर्राष्ट्रिय क्रिकेट मैदान बनाइदिने प्रस्ताव अघि सारे। उनले यो कुरा क्रिकेट सङ्घमा राखे भने क्यानबाट त्यो प्रस्ताव पास भयो। त्यसपछि नेपालका विभिन्न स्थानहरूमा अन्तर्राष्ट्रिय क्रिकेट मैदान बनाउने ठाउँको खोजी सुरु भयो, तर कतै पनि भने जस्तो ठाउँ भेटिएन। अन्तत त्रिभुवन विश्वविद्यालयको यही फुटबल ग्राउन्ड उपयुक्त हुने देखियो। भारतको जी स्पोर्ट्स कम्पनीसँग अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउने सम्झौता सन् 1996मा भयो।
नेपालमा एउटा क्रिकेट स्टेडियम बनाउने भन्ने कुरा आयो। त्यो बेला उहाँहरूले चाहिँ जी स्पोर्ट्स भन्ने च्यानल खोल्ने भनेर 96
यो 97तिरको कुरा हो।
यो ठाउँमा त्यतिबेला सानो फुटबल मैदान थियो। अन्तर्राष्ट्रिय स्तरको मैदान बनाउने सम्झौतासहित त्रिभुवन विश्वविद्यालयसँग सुरुमा यो जग्गा 5 वर्षका लागि लिजमा लिएको थियो। सम्झौता लगत्तै जी स्पोर्ट्सले क्रिकेट मैदान बनाउन काम सुरु गर्यो भने एक वर्षभित्र आवश्यक निर्माणको काम पनि सकियो।
जीको मान्छे बोलाइकन अनि जीले त्यो ग्राउन्ड बनाउन थालेर जीले बनाइदिएको हो त्यो ग्राउन्ड।
त्यसपछि नेपालले सन् 1998मा एसीसी ट्रफीको आयोजना गरेको थियो। यो क्रिकेट मैदानको पहिलो खेल एसीसी ट्रफी अन्तर्गत सन् 1998 अक्टोबर 5मा जापान र हङकङ बीच भएको थियो। त्यसअघि अक्टोबर 2मा बङ्गलादेश र पपुवा न्युगिनी र अक्टोबर 3मा नेपाल र थाइल्यान्ड बीचको खेल यही मैदानमै हुनुपर्ने थियो। तर खराब मौसमका कारण दुवै खेल हुन सकेन। जापान र हङकङ बीच खेल नै पहिलो खेल बन्न पुग्यो। सुरुवाती चरणमा मैदान मात्र बनाइए पनि जी स्पोर्ट्सले यसलाई आधुनिक रङ्गशाला बनाउन गुरु योजना बनाएको थियो, जस अन्तर्गत मैदानको पश्चिमपट्टि 2 लेयरको प्याराफिट बनाउने, दक्षिणपट्टिको स्लोप यत्तिकै राख्ने, उत्तरपट्टि रहेको पेभेलियन क्षेत्र आधुनिक बनाउने र पूर्वपट्टि रहेको खाली जग्गामा एक छेउमा इन्डोर प्रशिक्षण हल र अर्को छेउमा प्र्याक्टिस नेट राख्ने लगायत थियो। तर त्यो योजना पुरा हुन सकेन। सन् 2001मा यसै मैदानमा जी स्पोर्ट्सले अन्तर्राष्ट्रिय लेजेन्ड कपको आयोजना गरेको थियो। भारतीय महान खेलाडी कपिल देव लगायतका लिजेन्डहरू आएर यो मैदानमा खेलेका थिए। भारतीय, पाकिस्तानी तथा विश्वका पुराना खेलाडीहरूलाई जम्मा गरेर आयोजना गरिएको लेजेन्ड कपपछि जी स्पोर्ट्सले नेपाललाई ध्यान दिन छाड्यो। जी स्पोर्ट्सपछि टेन स्पोर्ट्समा गाभियो। सन् 2003 को विश्वकपको प्रसारण अधिकार पाएपछि उनीहरूले नेपालबाट आफूलाई निष्क्रिय बनाउँदै लगे।
जी गएको पनि यो फर्दर इन्भेस्टमेन्ट गर्ने चाहिँ नि it's not feasible, किनभने इन्भेस्ट गर्यो अब फ्युचर के छ केही ठेगान छैन, द्वन्द्व छ देशमा है, भोलि के हुन्छ को आउँछ यहाँ।
द्वन्द्व छ देशमा।
तर नेपाल क्रिकेट सङ्घ क्यानले भने टियुसँग सम्झौता लम्ब्याउँदै लगे। नेपालले खेल्ने अन्तर्राष्ट्रिय खेलहरू यही मैदानमा हुन थाले। त्यहाँको संरचना भने जी स्पोर्ट्सले बनाएको भन्दा विकसित हुन सकेन। त्यसैले त अघि देखाइएको तस्बिरमा जस्तै समर्थकहरू रुखको हाँगामा झुन्डिएर क्रिकेट यसै गरी हेर्नुपर्ने बाध्यता एक वर्ष अघिसम्म मात्रै पनि थियो। सन् 2010मा त्रिभुवन विश्वविद्यालयसँग 25 वर्षको सम्झौता भएको छ, अर्थात् यसको समयावधि सन् 2035मा सकिँदैछ। अझै 11 वर्ष बाँकी छ। यो 11 वर्षको अवधिमा अरू थुप्रै प्रतियोगिताहरू यही क्रिकेट मैदानमा हुनेछन्। त्यसैका लागि नेपाल क्रिकेट सङ्घ क्यानले एनपिएललाई टार्गेट गर्दै अहिले अलिक व्यवस्थित बनाउने प्रयास गरेको छ।
हामी आज दिउँसो यहाँ पुग्दा कोही मैदान सफा गर्दै थिए, कोही रेखाङ्कन र नाप जाँच गर्दै थिए।
आजभन्दा 6 वर्षअघि अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीका प्रतिनिधिले त्रिवि क्रिकेट मैदान किर्तिपुरको निरीक्षण गरेका थिए। किर्तिपुर मैदान एक दिवसीय सिरिज खेलाउन योग्य भए नभएको अवलोकन गर्न आइसिसीका प्रतिनिधि एन्डी अटकिन्सन नेपाल आएका थिए। उनले त्रिवि क्रिकेट मैदान पुगेर पिच, आउटफिल्ड लगायतको अवलोकन गरेका थिए।
अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीका प्रतिनिधिले त्रिवि क्रिकेट मैदान किर्तिपुरको निरीक्षण गरेका छन्। काउन्सिलका प्रतिनिधि एन्डी एनिक्सन नेपाल आएका थिए।
यसरी फुटबल ग्राउन्ड हुँदै समर्थक रुखमा चढेर क्रिकेट हेर्नुपर्ने अवस्थासम्म आइपुग्दा आजभन्दा 5 महिना अघि गएको जेठ 17 गते मात्रै तत्कालीन खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले त्रिवि क्रिकेट मैदानको निरीक्षण गरेका थिए। अनुगमनको क्रममा त्रिवि क्रिकेट मैदानको स्तरोन्नतिका लागि तत्काल 40 करोड रुपियाँसम्म खर्च गर्न सक्ने जानकारी गराएका थिए।
थर्ड भने चाहिँ फ्लड लाइटको कुरा जुन चाहिँ अलिकता प्राविधिक खालको हाम्रो प्रशासनिक त्रुटिहरूले गर्दा जुन गत वर्ष पनि हुन नसक्या 20 करोड चाहिँ योपालि पनि हामीले कन्टिन्यू गरेका छौँ फ्लड लाइटको लागि।
विशेष गरी दर्शकको सुरक्षा प्रमुख रहेकोले यसलाई विशेष ध्यान दिनुपर्ने भन्दै त्रिवि क्रिकेट मैदानबाट बाहिर निस्किएको केही दिनमै उनले मन्त्री पदबाट हात धुनु परेको थियो। किनभने प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार ढलेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन हुने प्रक्रिया सुरु हुँदै थियो।
माथिको हाम्रो
त्यसो गर्ने पानी र बाथरुम भएपछि अनि त्यसपछि के को लागि
मन्त्री श्रेष्ठले त्रिवि खेल मैदानको निरीक्षण गरेको एक महिनापछि गएको असार 31 गते प्रधानमन्त्री केपी शर्मा ओलीले किर्तिपुर क्रिकेट मैदानलाई सुविधा सम्पन्न रङ्गशाला बनाउने पहिलो निर्णय गरिदिए। क्रिकेट मैदानमा दर्शक बस्नको लागि प्याराफिट, रात्रिकालीन खेलको लागि फ्लड लाइट निर्माणदेखि आवश्यक संरचना निर्माण गर्ने प्रधानमन्त्री ओलीको पहिलो निर्णय भयो भने यो काम सकिनका लागि 300 दिनको समयसीमा तोकियो। त्यसपछि पनि प्रधानमन्त्री ओलीले क्यानका पदाधिकारीदेखि क्रिकेट खेलाडीहरूसँग बेला बखत छलफल गर्दै आइरहेका छन्। त्रिवि क्रिकेट मैदानबारे चासो व्यक्त गर्दै आइरहेका छन्।
कति समय लाग्छ त्यो फ्लड लाइट?
120 दिनमा लाग्छ।
120 दिन लाग्छ है।
उसो त प्रधानमन्त्री केपी शर्मा ओली स्वयं पनि खेलकुदलाई माया गर्ने व्यक्तिको रूपमा आफूलाई चिनाउन खोज्दैछन्। नपत्याए यो दृश्य हेर्नुहोस्। पोखरा रङ्गशाला स्थित क्रिकेट मैदानमा ओलीले बलिङ र ब्याटिङ गर्दै गरेको यो भिडियो निकै नै भाइरल बनेको थियो।
मदन भण्डारी स्पोर्ट्स एकाडेमीले गएको वर्ष 2080 साल मङ्सिर 7 गतेदेखि 15 गतेसम्म KP Oli cup T20 cricket प्रतियोगिता आयोजना गरेको थियो। यसरी पोखरामा बलिङ र ब्याटिङ गरेर खेलाडीलाई हौसला प्रदान गर्दै आइरहेका उनले त्रिवी क्रिकेट मैदानलाई सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको खेल मैदान बनाउने भनेर पहिलो निर्णय गरेर अघि बढेका छन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानको अहिले पुनर्निर्माण गरिएको छ। यही मङ्सिर 15 गतेदेखि हुने नेपाल प्रिमियर लिग क्रिकेटका लागि त क्रिकेट मैदानलाई अहिले विशेष बनाइएको छ। 8 फ्रेन्चाइज टोली सहभागी हुने प्रतियोगिताका लागि किर्तिपुर मैदानमा सुविधाहरू थपिएका छन्। अनर बक्स, VIP box, दर्शक दीर्घ स्थान व्यवस्थित बनाइएको छ। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा हुने एनपिएलका सम्पूर्ण खेल किर्तिपुर मैदानमा हुनेछन्। क्यानले पहिलो पटक आफ्नो सम्पूर्ण अधिकारका साथ एनपिएल आयोजना गर्दैछ। उद्घाटन दिनको खेलमा विराटनगर किङ्स र जनकपुर बोल्ट्स बीच प्रतिस्पर्धा हुनेछ। राउन्ड रोबिन लिगका आधारमा हुने प्रतियोगिताको फाइनल खेल पुस 6 मा हुनेछ। अन्त्यमा त्यो बेलाको फुटबल ग्राउन्डबाट विकास हुँदै आएर अहिले यतिको व्यवस्थित त्रिवी क्रिकेट ग्राउन्डमा हुँदै गरेको एनपिएलको उपाधि कसको पोल्टामा पुग्ला त? तपाईँ भने अनुमान लाउँदै गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो? हाम्रो च्यानल मार्फत के कस्ता विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ? अर्को भिडियोमा नयाँ विषयवस्तु लिएर आउने नै छौँ।